म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घमा एक महिना जति भयो र मैले यो छोटो अवधिमा मैले के पाइरहेको छु भने समुद्रमा एउटा डायमन्ड अथवा चाहिँ मोती को चाहिँ उपलब्ध भएको फिलिङ भएको छ। किनभनेदेखि हामीले साना साना किसानहरूसँग, थोरै जग्गा भएका, थोरै उत्पादन भएका किसानहरूसँग जुन हामीले काम गर्ने अवसर पाएका छौँ, जसमा हाम्रो थोरै इनपुटले गर्दा धेरै इम्प्याक्ट दिने भएको हुनाले गर्दाखेरि जम्मा जम्मी 1300वटा हाम्रा साना किसान सहकारीसँग हामीले काम गरिरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि मलाई यसमा चाहिँ एउटा राम्रो अनुभूति भइरहेको छ।
हजुर, जस्तो यहाँको प्राथमिकताको विषयहरू के के रहन सक्छन् महाप्रबन्धकका रूपमा?
अहिले बेसिकली मैले चाहिँ भन्नुपर्दाखेरि अहिले नेपालमा सहकारीको एउटा स्क्यान्डल पनि बनेको छ। थोरै लिमिटेड सहकारीहरूले नराम्रो काम गरेको देखिएको हुँदाखेरि गर्दाखेरि समग्रमा सहकारी क्षेत्रलाई एउटा पोजिटिभ भाइब दिन आवश्यक छ भन्ने एउटा प्राथमिकता त्यो हो। यसको लागि के के गर्नुपर्छ, ट्रान्सपेरेन्सीको कुराहरू आउलान्, गभर्नेन्सको कुराहरू आउलान्, टेक्निकल कुराहरू आउलान्, इकोनोमिक ग्रोथका कुराहरू आउलान्, एउटा कुरा त्यो छ। दोस्रो कुरा हामीले सँगसँगै के गर्नुपर्ने छ भने हाम्रा सहकारी, फेरि पनि मैले भने सानातिना सहकारीहरू साना किसानहरूको सहकारी भएको हुनाले गर्दाखेरि उत्पादनमा बढी जोड दिइरहेका छन्, राम्रै छ उत्पादन। अबका दिनमा हामीले यसलाई चाहिँ बजारीकरणमा हामीले बढी प्राथमिकता दिनुपर्ने मैले देखेको छु। बजारीकरण भन्ने हामीले विशेष गरेर हामीले के सोच्छौँ भन्दाखेरि चाहिँ उत्पादन परान्त प्रोसेसिङदेखि लिएर स्टोरेजदेखि लिएर ग्रेडिङ र चाहिँ मार्केटिङसम्म कुरालाई हामी बुझ्छौँ भन्ने लाग्छ मलाई। र बेसिकली हामीले फोकस गर्ने कुरा यिनै हुन्।
हजुर, महाप्रबन्धकका रूपमा संस्थाभित्र अथवा केन्द्रीय सङ्घभित्र सुधार ल्याउनु पर्ने यहाँले केही सोचिरहनु भएको छ?
यहाँ दुई केही केही कुराहरू सुधार गर्नुपर्ने मैले देखाएको छु। एकातिर सुधार गर्नुपर्ने कुरो त के देखाएको छु भन्दाखेरि हाम्रो यो एउटा चाहिँ अम्ब्रेला अर्गनाइजेसन भएको, जसले चाहिँ 1300वटा बढी चाहिँ हाम्रा चाहिँ सहकारीलाई हामीले चाहिँ ह्यान्डलिङ गर्नुपर्ने, एउटा चाहिँ गाइडेन्स गर्नुपर्ने, सुपरभिजन गर्नुपर्ने एकातिर छ। नराम्रा यदि छन् भनेदेखि मिस ट्र्याकमा छन् भने तिनीहरूलाई ट्र्याकमा राख्नुपर्ने कुराहरू अर्कोतिर छ भनेदेखि तिनीहरूलाई चाहिँ बेसिकली चाहिँ उनीहरूको चाहिँ आर्थिक उन्नति इन्भेस्टमेन्टमा जुन अहिले किसानको इन्भेस्ट सेभिङ र क्रेडिट त छँदैछ, उनीहरूको अहिले सेभिङ र क्रेडिटको जुन एउटा चाहिँ मानसिकता जुन छ त्यसलाई त्यति मात्रै लिमिट नराखेर त्यसलाई अब हामीले चाहिँ मोर इकोनोमिक ग्रोथतिर कसरी लाने भन्ने कुरा हो, इन्भेस्टमेन्ट चाहिँ एग्रिकल्चर सेक्टरमा टोटल एग्रिकल्चर भ्यालु चेनमा कसरी लाने भन्ने कुरा हो। त्यसले गर्दा चाहिँ अहिले चाहिँ संसारको एउटा डेटा के छ भनेदेखि 1% यदि हामीले कृषि क्षेत्रमा लगानी गऱ्यो भने 9% चाहिँ त्यसको चाहिँ रिटर्न आउँछ भन्ने कुरा हो। त्यसो भएको हुनाले गर्दा अहिले हामी त्यो दिशामा लाग्नुपर्छ, जसले गर्दा चाहिँ किसानहरूको चाहिँ 9 टाइम्स चाहिँ 9 टाइम्स त्यसको चाहिँ आय हुन्छ भन्ने कुरा हो।
ओके, अब अर्को कुरा छ, अब अहिले चाहिँ अघि पनि तपाईँले अलिकति बताउनु भयो सहकारी क्षेत्रमा के के कुराहरू अलिकति समस्या छन्, राज्यले पनि त्यो भनिसकेको छ, कति त समस्याग्रस्त सहकारी भनेर घोषणा पनि भइसकेको अवस्था देखिन्छ। त्यसकारण सहकारी प्रणालीमा तपाईँले देख्नुभएको सुधारका क्षेत्रहरू कुन कुन हुन्?
यिनै कुराहरू हुन्। अहिले देखिएको समस्या के हो त्यो समस्यालाई समाधान गर्ने हो। र एउटा समस्या, एक दुईवटा समस्या के देखेको छ भन्दाखेरि चाहिँ एक समस्या के देखेको छ भने लगानी नै, फेरि पनि भने मैले भने लगानी नै एक्ज्याक्टली कृषि क्षेत्रमा भन्दा पनि सेभिङ एन्ड क्रेडिटमा जाने भएको हुनाले गर्दाखेरि कसरी सेभिङ गर्ने र कसरी क्रेडिट गर्ने भन्ने कुरा मात्रै छ। त्यो प्रोडक्ट क्षेत्रमा लगानी कम दिन्छ, एउटा कुरो त्यो भयो। दोस्रो कुरा हामीले हेर्नुपर्ने अर्को सँगसँगै कुरो के छ भन्दाखेरि अहिले नेपाल सरकारको पनि एउटा नियम के आएको छ भन्दाखेरि अहिले के यो सहकारी विभागबाट पनि एउटा आइरहेको छ कि 5% भन्दा बढी चाहिँ कुनै पनि ब्याङ्कहरूबाट लगानी गर्नु हुँदैन भनेको छ। त्यो एउटा निर्देशिका पनि आएको छ, अहिले प्राधिकरण पनि आएको छ, त्यसको पनि त्यो निर्देशिका आएको छ। अब एउटै मात्रै कुरा के भन्दाखेरि हामीले पोलिसी लबिङ पनि काम गर्ने एकदमै टड्कार आवश्यकता किन छ भन्दाखेरि चाहिँ मैले अघि पनि भने संसारमा 1% लगानी गर्दा 9% रिटर्न एग्रिकल्चर सेक्टरबाट दिन्छ भने हाम्रो अहिले चाहिँ यो नियम जुन छ एउटा दुईवटा सहकारीलाई मध्यनजर राखेर आधार मानेर 5% भन्दा बढी लगानी नगर्ने भनिएको जुन नियम छ त्यसलाई चाहिँ हामीले चिर्नुपर्नेछ, त्यसलाई एउटा चाहिँ संशोधन गर्नुपर्नेछ, जसले गर्दाखेरि चाहिँ कृषिमा ठुलो लगानी त अब त हामीले चाहिँ पोस्ट प्रोडक्सनमा गर्नुपर्ने हुन्छ नि हो, त्यसलाई चाहिँ हामीले चाहिँ यो कृषिमा 5% भनेको चाहिँ यसमा लागू हुन सक्दैन। त्यस भएर यसमा पनि हामीले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। र सँगसँगै अर्को कुरो यहाँले के सोध्नु भन्दाखेरि चाहिँ अहिलेको देशमा जुन यो सहकारीको प्रोपोगान्डा जुन छ, एउटा चाहिँ स्क्यान्डल जुन छ, त्यसलाई चुन्न आवश्यकता छ कि सहकारी सबै फटा छैनन्। एउटा दुईवटा सहकारीहरूले एउटा अनैतिक काम गरेको हुनाले गर्दाखेरि चाहिँ ती अहिले जेलमा पनि छ कतिपय व्यक्तिहरू जेलमा पनि छन् अहिले। भनेपछि त्यसलाई हामीले चिरेर सहकारी ठिक छ, एउटा चाहिँ इकोनोमी चाहिँ स्केल बढाउनु पर्यो, इकोनोमी बढाउनु पर्यो, समग्र किसानको हित गर्नु पर्यो भन्दाखेरि त सहकारीभन्दा अर्को विकल्प पनि छैन भने यो कुरोलाई हामीले इस्टाब्लिस गर्नु आवश्यक छ आजको दिनमा।
हजुर, अब अहिले त सूचना प्रविधिको प्रयोग पनि अत्यन्तै बढिरहेको छ। सहकारी क्षेत्रमा पनि त्यसको काहीँ न काहीँ प्रयोग भइरहेको छ। यहाँहरूले चाहिँ यो डिजिटलाइजेसन, सुशासन र पारदर्शिताको क्षेत्रमा केही योजनाहरू बनाउनु भएको छ?
अवश्य नै। अहिले त युग नै त्यो अब चाहिँ डिजिटलाइजको सिस्टम छ, अहिले एआईको युग छ र अहिले यो चाहिँ के छ भन्दाखेरि चाहिँ कस्ट अफ बिजनेसलाई घटाउनको लागि पनि, अहिले इफिसियन्ट बनाउनको लागि पनि यो एकदमै इम्पोर्टेन्ट भएको हुनाले गर्दाखेरि अहिले हाम्रो सहकारी क्षेत्रमा बेसिकली हामीले चाहिँ संसारमा चलिआएको युएनले सिस्टम इस्टाब्लिस गरेको गो एएमएल भन्ने जुन सिस्टम छ हो, त्यसलाई हामीले चाहिँ हामीले देशभरिका कृषि सहकारीहरूमा हामीले लागू गरेका छौँ। त्यसले गर्दा ट्रान्सपेरेन्सी बढ्ने, इन्फर्मेसन ग्यादर गर्ने, त्यो एनालिसिस गर्ने कुराहरू यसले सहयोग गर्छ एक। दोस्रो कुरो हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यो कोअपरेटिभहरूमा उनीहरूको चाहिँ फाइनेन्सियल सिस्टमलाई व्यवस्थित गर्ने कुराहरूलाई हामीले बढी जोड दिइरहेका छौँ। अहिले नेपाल सरकारले पनि ती कुराहरूलाई अलिकति बढी जोड दिइरहेको छ। अहिले चाहिँ गुगल प्लेटफर्म पनि राखेको छ, एउटा सिस्टम इस्टाब्लिस गरेको छ। अहिले हामीले 1300वटा सहकारीमा हामीले चाहिँ अभियानको रूपमा त्यो पनि हामीले काम गरिरहेका छौँ र सँगसँगै हामीले चाहिँ अनलाइन क्लासेसहरू पनि, ट्रेनिङहरू पनि दिइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ जुन आर्थिक रूपमा चाहिँ एउटा चाहिँ नराम्रो स्थिति आइरहेको छ त्यसलाई चाहिँ एउटा चाहिँ सम्पत्ति शुद्धिको कुराहरूदेखि लिएर फाइनेन्सियल रिपोर्टिङ सिस्टमका कुराहरूमा हामीले चाहिँ एउटा अभियानको रूपमा रेगुलर रूपमा हामीले चाहिँ अनलाइन क्लासदेखि लिएर फिजिकल क्लास पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दा अलिकति सहकारीलाई चाहिँ अलिकति मेन स्ट्रिममा लानको लागि हामीलाई सजिलो पनि भइरहेको छ।
ओके, अब अर्को कुरा, सदस्य सहकारी जति पनि यहाँले भनिरहनु भएको छ 1300को कुरा, त्यो र किसानहरूसँग केन्द्रीय सङ्घको सम्बन्ध बलियो बनाउनका लागि यहाँले के योजना बनाउनु भएको छ?
अब यो केन्द्रीय समय त्यही नै कुराहरू फेरि पनि आउँ दोहोरिन सक्छन्। अब बेसिकल्ली हाम्रो चाहिँ संस्था भनेको चाहिँ ऐनले दिएको, नेपाल सरकारको एउटा चाहिँ कानुनले दिएको सिस्टममा के हो भन्दाखेरि सहकारीहरूलाई चाहिँ विशेष गरेर केन्द्रीय यो कृषिसँग सम्बन्धित सहकारीहरूलाई चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा चाहिँ यसलाई चाहिँ लिएको छ र यसले चाहिँ गाइडेन्स गर्ने, पोलिसी गाइडलाइन्स गर्ने, यदि नेपाल सरकार नियम कानुनहरूलाई चाहिँ एउटा कम्प्लायन्स गर्ने, त्यसपछि टेक्निकल नो-हाउ दिने, त्यस कारण चाहिँ इन्फर्मेसन फ्लो गर्ने, जस्तै अब चाहिँ नेपाल सरकार नीति र कार्यक्रम के छन्, बजेट कसरी फ्लो भइरहेको छ, कुन कुरालाई फोकस गरिरहेको छ, कोअपरेटिभले गर्नुपर्ने प्राथमिकता कुराहरू के हुन् भने यो कुराहरू हामीले चाहिँ टेक्निकलदेखि लिएर यो चाहिँ गभर्नेन्सको कुराहरू समेतलाई यसलाई चाहिँ हामीले चाहिँ स्ट्रिमलाइन गर्न सकियो भनेदेखि यो चाहिँ उनीहरू चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ मजबुत खालको सम्बन्ध हुने, जसले गर्दा एउटा चाहिँ नङ्ग्रा मासुको सम्बन्ध हुने र हामीले उनीहरूलाई सहयोग गर्ने, उनीहरूले हामीलाई चाहिँ एक किसिमको चाहिँ रेस्पोन्सिभ हुने भयो भनेदेखि चाहिँ बल्ल चाहिँ सहकारी मजबुत भएर जाने हो।
हजुर, संस्थाहरूको यहाँ छोटै समय भए पनि केही संस्था पनि अनुगमन जानुभएको छ।
हजुर।
जस्तै संस्थाहरूको सदस्यहरूको गुनासोमा केही सुझावहरू यहाँले सुन्नुभयो, त्यसलाई सम्बोधनको प्रणाली केही विकास गर्दै हुनुहुन्छ?
गुड क्वेसन हो यो। म केही दिन अगाडि मात्रै केही सहकारीहरूमा म गएको थिएँ, हामीहरू टिमै गएको थियो, बस्दा मैले चाहिँ बुझ्ने पनि अवस्था पनि कुरा थियो र त्यहाँ छलफल गर्दा मैले के के टिपिकल कुराहरू मैले के पाएको छु भन्दाखेरि एक नम्बर मैले सबैभन्दा महत्त्वपूर्ण पाएको के हो भन्दाखेरि हाम्रा साना साना किसान सहकारी भए पनि उनीहरूसँग अहिले प्रोडक्सन प्रशस्त छ। एउटा सहकारीमा हजारौँ व्यक्तिहरू सदस्य बनेका छन्। उनीहरूको चाहिँ सानो सानो सङ्कलन, सानो सानो लगानीको कारणले गर्दा पनि एटलिस्ट प्रोडक्सन फिल्ड लेभलमा गाउँ स्तरमा प्रशस्त छ। त्यसले गर्दा चाहिँ खाद्य सुरक्षामा र लाइफस्टाइलमा समस्या छैन। अब जुन हामी खाद्य सुरक्षा कुरा गरिरहेका छौँ त्यो समस्या छैन, लाइभलीहुडमा समस्या छैन। तर एउटा समस्या के देखिएको छ भन्दाखेरि चाहिँ उनीहरूसँग एकातिर ठुलो पुँजीको चाहिँ आवश्यकता छ। किन भन्दाखेरि उनीहरू अब अलिकति प्याराडिजम सिफ्ट भन्छौँ हामीहरूलाई, कस्तो भन्दाखेरि चाहिँ अहिलेसम्म उत्पादनमा मात्रै जोड दिइरहेको छ भनेदेखि अब हामीले चाहिँ यसलाई बिजनेसमा कहाँ जोड्ने भन्ने कुरा हो। अब हामीले बिजनेसमा जोड्नुपर्ने छ भनेको के भन्दाखेरि चाहिँ पोस्ट प्रोडक्सनमा जानुपर्ने कुराहरू छ। भनेको चाहिँ अझै प्रोसेसिङमा हामी कसरी जाने, किनभने उत्पादन भइसकेपछि बम्पर प्रोडक्सन भएपछि मार्केटमा जान पनि सक्दैन, त्यो त फेरि पेरिसेबल प्रोडक्ट पनि हो। त्यसो भएको हुनाले हामीले चाहिँ के भन्छ भने हरेक कमोडिटीहरूको यदि सरप्लस छ भनेदेखि, बम्पर प्रोडक्सन छ भने त्यसलाई चाहिँ हामी प्रोसेसिङमा जानुपर्छ भन्ने गरिरहेका छौँ। र त्यसको लागि फेरि अब इनोभेसन पनि चाहियो, टेक्नोलोजी पनि चाहियो र पुँजी पनि चाहियो। भने यो दिशातिर लाग्नु पर्ला, नलागी अवस्था समस्या समाधान हुँदैन, कोअपरेटिभ अगाडि बढ्न सक्दैनन्। होइन भनेदेखि यदि हामीले यसलाई एड्रेस गर्न सकेन भनेदेखि कोअपरेटिभमा बस्नको लागि मान्छेहरूले चाहिँ अब सदस्यहरूले चाहिँ औचित्यता छैन भन्न थालेका छन्। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो समग्र चाहिँ हाम्रो चाहिँ उद्देश्य, हाम्रो समग्र चाहिँ अभियान, मैले नेपाल सरकार सिस्टममा पनि मैले कुरा गरिसकेको छु। अब हाम्रो टोटालिटीमा चाहिँ नेपाल सरकारको पुँजी, नेपाल सरकारको सहयोग र अन्तर्राष्ट्रिय सहयोग पनि अब हामीले चाहिँ यो पोस्ट प्रोडक्सनमा जानुपर्छ, जसले गर्दा डाइभर्सिटी अफ प्रोडक्सन भन्छौँ हामी, त्यतातिर गयो भने बल्ल चाहिँ अब यसले चाहिँ मार्केटसँग जोड्छ, इन्टरनेसनल मार्केटसँग जोड्छ र त्यसपछि इकोनोमी चाहिँ ब्याक फोर्समा आएर चाहिँ किसानको आउँछ भन्ने कुरा हो।
ओके, अब जस्तो महिला, युवा, साना किसानहरूको समावेशीकरणमा खास गरी अहिले युवाको अवस्था हेर्दाखेरि कतै कतै नगण्य जस्तो पनि देखिन्छ, किनभने अहिले गाउँमा युवाहरू छैनन्, हाम्रा संस्थाहरू फेरि गाउँमै छन्, होइन?
हजुर।
त्यसकारण यसको समावेशीकरणमा तपाईँको प्राथमिकता के हुन्छ र युवाहरूलाई गाउँमै अथवा संस्थामा रहेर काम गर्ने एउटा वातावरण सिर्जना गर्ने र महिलाहरूको आर्थिक सामाजिक रूपान्तरणको विषयमा?
एकदमै अहिलेको चाहिँ संसारको एउटा चाहिँ हट इस्यु पनि के हो भने इन्क्लुजन हो। हाम्रो नेपाल सरकारको पनि एउटा इन्क्लुसिभनेस भनेको चाहिँ एउटा चाहिँ थिम, मेजर थिम नै हो। र हामीले चाहिँ के गर्छौँ, एक नम्बर कुरो त साना किसान आफैमा चाहिँ इन्क्लुसिभनेस हो एक। दोस्रो कुरो हाम्रो अझै पनि फोकस के छ भन्दाखेरि चाहिँ मुक्त कमैया, महिला र युवा हो। कसरी यो हो भन्छ भन्दाखेरि किसान खेतमा काम गर्ने अथवा गाउँ स्तरमा काम गर्ने, कोअपरेटिभमा काम गर्ने भनेको डिसिजन मेकिङमा काम गर्ने, खेतमा आफै काम गर्ने, लिडरसिप लिने भनेको महिलाले अहिलेसम्म गरिरहेको छ। र हाम्रो चाहिँ 80% पार्टिसिपेन्ट्स समग्रमा चाहिँ हाम्रो 80% चाहिँ महिलाको छ, एक यो कुरो मैले भन्न चाहेँ। र यदि हामीले चाहिँ महिलालाई नै स्ट्रेन्थन गरियो भने, क्यापेसिटी इन्हेन्स गरियो भनेदेखि यसले चाहिँ प्रोडक्टिभिटीमा यसले चाहिँ इन्हान्स गर्छ एक। दोस्रो कुरो हाम्रो अर्को फोकस के छ भन्दाखेरि चाहिँ यो युथ, अहिले युथ चाहिँ अहिले भट्टाभट्टी विदेशीको अवस्था छ र हामीले स्ट्राटेजी के बनाइरहेको छौँ भने अब यो युथ बाहिर जाने युथलाई चाहिँ एग्रिकल्चर कोअपरेटिभमा एउटा इन्टरप्रेन्योरसिपमा कसरी जोड्ने भन्ने कुरा हो। र सधैँभरि एउटा चाहिँ के छ भन्दाखेरि कोअपरेटिभ मात्रै भनेर हुँदैन। अब कोअपरेटिभभित्र हामीले चाहिँ इन्टरप्रेन्योरसिपको हामीले डेभलप गर्नुपर्छ, कोअपरेटिभभित्र हामीले चाहिँ बिजनेस डेभलप गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले गर्दा अहिले हामीले नयाँ नयाँ एप्रोच पनि हामीले सोची पनि रहेका छौँ। हामीले के सोची पनि रहेका छौँ भने cooperative to cooperative business model पनि हामीले गरिरहेका छौँ। भनेको एउटा कोअपरेटिभमा एउटा उत्पादन हुन्छ, अर्को कोअपरेटिभमा अर्को उत्पादन हुन्छ, तर दुइटै प्रोडक्टहरू चाहिँ एकअर्कामा चाहिँ आवश्यकताको महसुस भएको हुन्छ। भनेपछि त्यसलाई कसरी जोड्ने भन्ने एउटा कुरा हामीले सोचेका छौँ। दोस्रो कुरो हाम्रो कोअपरेटिभमा उत्पादन धेरै छ किसानहरूको भने जुन कमोडिटी चाहिँ उत्पादन चाहिँ बम्पर प्रोडक्सन छ त्यसको चाहिँ प्राइभेट सेक्टरसँग हामीले चाहिँ एलाइन गर्दैछौँ। त्यसो भएको हुनाले गर्दा अहिले हामी चाहिँ एआइसीसँग, एफएनसिसिआईसँग हामीले चाहिँ एक किसिमको चाहिँ एमओयु पनि गर्न लागिरहेका छौँ। भनेपछि प्राइभेट सेक्टरसँग क्यापेसिटी छ, प्राइभेट सेक्टरसँग इनोभेसन छ, प्राइभेट सेक्टरसँग इन्भेस्टमेन्ट छ भने कोअपरेटिभको प्रोडक्सन र प्राइभेट सेक्टरको चाहिँ त्यो इनोभेसन र चाहिँ एउटा टेक्नोलोजीलाई हामीले चाहिँ ब्लेन्ड गरेर, आइडिया ब्लेन्ड गरेर अब हामीले मार्केटमा जाने सोच बनाइरहेका छौँ। भने यो भयो भनेदेखि चाहिँ त्यो व्यक्ति, त्यो युवा चाहिँ यो कृषि कोअपरेटिभमा अथवा बिजनेसमा कसरी इङ्गेज हुन्छ भनेर हामीले स्ट्राटेजी बनाएर अगाडि बढिरहेका छौँ। त्यसको लागि हामीले के गरिरहेका छौँ भनेदेखि अहिले हामीले चाहिँ सिटिभिटीसँग हामीले चाहिँ सर्टिफाइड कोर्सहरू हामीले डेभलप गरिरहेका छौँ र उनीहरूसँग चाहिँ एउटा चाहिँ एलाइनमेन्ट गरेर त्यो व्यक्तिलाई प्र्याक्टिकल ट्रेनिङ दिने, जसले गर्दाखेरि चाहिँ त्यो सर्टिफिकेसन गरेर उसले चाहिँ त्यस क्षेत्रमा उसले चाहिँ आफ्नो बिजनेस डेभलप गरोस् भन्ने हामी लागिरहेका छौँ।
हजुर, अर्को कुरा जस्तो यही काम गर्नलाई पनि त्यो बिजनेस त चलाउने, तर सहकारीमा बिजनेस चलाउन नपाइने, उद्योग फेरि खोल्दाखेरि कम्पनीमा जानुपर्ने, के के नीतिगत समस्याहरू छन्?
हजुर।
यहाँले चाहिँ आफ्नो नेतृत्वमा त्यस्तो नीतिगत सुधार र कार्यान्वयनमा र सहकारी निजी क्षेत्रको समन्वयमा र नीतिगत पैरवीमा खास के गर्नुपर्ने देख्नु भएको छ अहिले?
यो एकदमै इम्पोर्टेन्ट कुरा हो। एक्ज्याक्टली कोअपरेटिभले बिजनेस नगर्ने भन्ने चाहिँ होइन। जस्तै कोअपरेटिभ मार्केटिङको सिस्टम छ संसारमा, के छ भन्दाखेरि कोअपरेटिभ मार्केटिङ भनेको डाइरेक्ट मार्केटिङ पनि भन्छ यसलाई। र सबैभन्दा अहिले चाहिँ सक्सेसफुल मोडल भनेको कोअपरेटिभ मार्केटिङ भनेको डाइरेक्ट मार्केटिङ सिस्टमले यो मार्केटिङ मार्जिन जुन छ त्यसलाई घटाउँछ। त्यस कारणले गर्दाखेरि यो बिचौलिया भन्ने हाम्रो नेपालमा चाहिँ एउटा चाहिँ पपुलर वर्ड जुन छ त्यसलाई नेगेटिभ त नभनौँ, तर त्यसमा जाने जुन पैसा जुन हो त्यो पैसा यदि डाइरेक्ट मार्केटिङ भयो भनेदेखि त्यो कोअपरेटिभ टु कोअपरेटिभ डाइरेक्ट बिजनेसमा गयो भने त्यसले एकातिर चाहिँ पैसा किसानले पाउने पैसा राम्रो पैसा पाउँछ एक, दोस्रो कुरो चाहिँ उपभोक्ताले खाने तिर्ने पैसा जुन त्यो पनि सस्तोमा पाउँछ भन्ने कुरा हो। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यो एउटा मोडल ठिक छ। दोस्रो मोडल हामीले यो यदि यो मोडल सबैतिर लागू नभएको अवस्था हामीले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ कोअपरेटिभसँग बिजनेस हाउसको अथवा प्राइभेट सेक्टरको हामीले चाहिँ एलाइनमेन्ट गर्न लागिरहेको छौँ। मैले अघि पनि यो कुरो चाहिँ एकचोटि दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउँदा के भन्दाखेरि चाहिँ हामीले यो खालको एउटा मेकानिजम के बनाइरहेको छौँ भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरसँग हामीले चाहिँ एउटा एमओयु गर्न लागिरहेका छौँ। एक देशको छाता सङ्गठन भनेको एग्रो इन्टरप्राइज सेन्टर हो, एफएनसिसिआई अन्तर्गत हो, त्योसँग हामीले एलाइनमेन्ट गर्दैछौँ र त्यस अन्तर्गत रहेका प्राइभेट सेक्टरहरू, कम्पनीहरू अथवा चाहिँ प्रोसेसिङ युनिटहरू अथवा मार्केट युनिटहरूसँग हामीले चाहिँ एलाइनमेन्ट, कोअपरेटिभको एलाइनमेन्ट गरेर उसको उत्पादन यतातिर मार्केटसँग हामीले चाहिँ यदि लिङ्केज गर्न सक्यो भने त्यसले चाहिँ सार्थकता दिन्छ भन्ने कुरा हो।
हजुर, जस्तो अब अर्को कुरा गरौँ, जस्तो संस्थाहरूले अहिले चाहिँ नि खास सहकारी संस्थाहरूले भोगिरहेको समस्या के देख्नु भएको छ र सहकारीहरूमा आत्मनिर्भरता बढाउनका लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्ने यहाँको चाहिँ बुझाइ र धारणा छ?
उनीहरूको एउटा समस्या के देखिन्छ भन्दाखेरि चाहिँ एक दुईवटा समस्या देखिन्छन्। जस्तै एक नम्बरमा के समस्या छ भने उनीहरूको चाहिँ टेक्निकल अहिले पनि नोहाउमा कम छ, एकदमै कम छ उनीहरूको। जस्तै उनीहरूले रिचुअल ढङ्गले जे गरिरहेका छन्, माइन्डमा जे आउँछ त्यही गरिरहेका छन्। र कतिपय चाहिँ सहकारीहरूको त एउटा गभर्मेन्टको इन्टिटीहरूसँग, एजेन्सीहरूसँग पनि समन्वय छैन कतिपयहरू। त्यस कारण उनीहरू जसरी उनीहरूले जानेका थिए, जे जाने त्यसैमा एलाइन भएका छन्, रिलाइ भएका छन्। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ गभर्मेन्टको निकायसँग हामीले चाहिँ लिङ्केज गराउने, डेभलपमेन्ट पार्टनरसँग लिङ्केज गराउने। त्यसपछि अब चाहिँ हामीले तपाईँलाई यो पनि हामी भन्न चाहन्छौँ, अहिले संसारका ठुला ठुला युएन एजेन्सीहरूदेखि लिएर डेभलपमेन्ट पार्टनरहरू, डोनर पार्टनरहरूले नेपाल कृषि सहकारी केन्द्रीय सँगसँग चाहिँ उनीहरूले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ पपुलारिटी देखेर, कामको चाहिँ उनीहरूको चाहिँ पर्फर्मेन्स देखेर चाहिँ उनीहरूले हामीसँग हरेक क्रियाकलापमा उनीहरूले एलाइनमेन्ट गर्न खोजिरहेका छन्। त्यही कारण हामी चाहिँ धेरै धेरै चाहिँ इन्टरनेसनल पार्टनरहरूसँग चाहिँ उनीहरूको चाहिँ कामको एक्ज्याक्टली फिल्डमा चाहिँ के भइरहेको छ र कसले गर्न सक्छ भन्दाखेरि हामीलाई नै देखेको हुनाले गर्दा त्यस्ता खालका चाहिँ इन्टरनेसनल अर्गनाइजेसन, तपाईँलाई उदाहरण पनि दिन चाहन्छु, हामीले एसडिसीसँग नि काम गरेका छौँ हामीले, त्यस्तै गरेर हामीले चाहिँ जिआइजेडसँग हामीले काम गरिरहेका छौँ होइन, त्यस्ता धेरै छन्। अहिले चाहिँ हाम्रो चाहिँ युएनको अर्गनाइजेसन आइफाडसँग काम गरिरहेका छौँ, एफएओसँग काम गरिरहेका छौँ भने यस्ता धेरै संस्थाहरूसँग हामीले चाहिँ ब्रिटिस काउन्सिलसँग हामीले काम गरिरहेका छौँ, यस्ता धेरै संस्थाहरूसँग हामीले चाहिँ काम गरिरहेका छौँ। भनेपछि टोटालिटीमा पुरै इफोर्ट चाहिँ चाहे सरकारीबाट होस्, चाहे चाहिँ प्राइभेट सेक्टरबाट होस्, चाहे चाहिँ डेभलपमेन्ट पार्टनरबाट होस्, यी सबैतिरको चाहिँ इफोर्ट चाहिँ एउटा चाहिँ सिनर्जी डेभलप गरेर एउटा चाहिँ नयाँ प्रोडक्ट निकालौँ अथवा चाहिँ नयाँ अपर्च्युनिटी निकालौँ, जसले गर्दा अघि पनि यहाँले जुन हामीले जोड्न खोजेका थियौँ त्यो एउटा चाहिँ बाहिर रहेको युवा जुन शक्ति जुन छ हो, यसमा चाहिँ यसपछि लगाउन थाल्यो भने चाहिँ एउटा नयाँ किसिमको इन्सपाइरेसन हुन्छ, इनोभेसन हुन्छ र उनीहरूलाई चाहिँ यसमा चाहिँ इकोनोमीमा चाहिँ बिल्ड गर्न सकिन्छ भन्ने कुरा हो।
हजुर, अब अर्को तपाईँ अहिले भर्खर मात्र नेतृत्वमा आउनु भएको छ, अहिले नै अब यो कुरा गर्न कति उचित हो त्यो अर्को कुरा होला, तर तपाईँको नेतृत्वमा सङ्घलाई चाहिँ कहाँ पुर्याउने लक्ष्य यहाँले राख्नु भएको छ?
यो एउटा कुरो के छ भन्दाखेरि मैले व्यक्तिले केही पनि गर्न सक्ने अवस्था हुँदैन, तर म एउटा लिडरसिपमा भएको हुनाले गर्दाखेरि मैले एटलिस्ट के गर्न सक्छु, दिशानिर्देश गर्न सक्छु, गाइड गर्न सक्ने हो, तर समग्रमा हामीले चाहिँ निर्देशन दिन सक्ने हो, नेतृत्व दिन सक्ने हो। त्यसो भएको हुनाले गर्दा मैले बेसिकली एक दुईवटा कुरामा मैले चाहिँ गर्न सक्छु जस्तो लाग्छ मलाई। एकातिर आफ्नै यो एउटा चाहिँ आफ्नै संरचना जुन छ, सङ्घको संरचना छ, त्यसमा कम्पिटेन्ट बनाउने हो, रेस्पोन्सिभ बनाउने हो, यसमा हामी लाग्नेछौँ। जब कि जसले गर्दाखेरि चाहिँ त्यो किसानहरूको, साना किसानहरूको होस् कि सहकारीको होस् कि स्टेक होल्डरहरूको हो कि प्राइभेट सेक्टरको होस् कि, हाम्रो जुन लक्ष्य जुन छ त्यसलाई चाहिँ सहज ढङ्गले चाहिँ पुर्याउनको लागि स्ट्रेन्थन गर्नलाई त्यसले सहयोग गर्छ भन्ने कुरा एउटा कुरो यो भन्न चाहन्छु। दोस्रो कुरो हाम्रो चाहिँ मेन चाहिँ हाम्रो चाहिँ फोकल संस्था भनेको, हामीले गाइड गर्नुपर्ने संस्था भनेको चाहिँ साना किसान सहकारी, कृषि सहकारी नै हो र त्यसमा रहेका किसानहरू नै हुन्। किसानहरू अहिले हामीसँग 12 लाखभन्दा बढी बनिसकेका छन् र हामीले चाहिँ अहिले चाहिँ ती 12 लाखभन्दा बढी किसानहरूलाई हामीले चाहिँ टेक्नोलोजीको कुराहरूदेखि लिएर प्रोडक्सनको कुराहरूदेखि लिएर प्रोसेसिङको कुराहरूदेखि लिएर उनीहरूको चाहिँ क्यापेसिटी बिल्डिङको कुराहरू, उनीहरूको चाहिँ गभर्नेन्सको कुराहरू, यी समग्र काममा हामीले गरियो भने चाहिँ बल्ल त्यसपछि अनि चाहिँ उनीहरू स्ट्रेन्थ हुन्छन् र जब उनीहरू स्ट्रेन्थ भयो भनेदेखि देश पनि स्ट्रेन्थ हुने हो, किसानको स्ट्रेन्थ हुँदा देश स्ट्रेन्थ हो। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ अहिले ग्लोबल रूपमा मैले अघि पनि भने, अहिले चाहिँ के भन्छु भने अहिले हामी चाहिँ सस्टेनेबल, इन्क्लुसिभ र resilient agri food system transformation भन्ने नेपाल सरकारले भर्खर 2 महिना मात्रै भयो एउटा चाहिँ नयाँ अवधारणा पास गरिसकेको छ। त्यसलाई साकार गर्नको लागि हामी सक्षम हुन्छौँ जब हामीले चाहिँ हाम्रा चाहिँ सहकारी, हाम्रा चाहिँ सदस्यहरू, किसानहरूलाई हामीले चाहिँ स्ट्रेन्थ गर्न सक्यो भने बल्ल यो हामी सफल हुने कुरा हो।
हजुर, अब अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँलाई यो खास गरी केन्द्रीय सङ्घ एउटा साना किसानहरूको एउटा छाता सङ्गठन हो।
हजुर।
तपाईँ चाहिँ सरकारी निजामती सेवामा पनि लामो समय काम गर्नुभयो, त्यसपछि अलिकति डेभलपमेन्ट एजेन्सीहरूसँग पनि ठुलो ठुलो डेभलपमेन्ट एजेन्सीमा बसेर काम गर्नुभयो, तर एउटा साना किसानहरूको संस्थामा रहेर काम गर्नका लागि तपाईँलाई कसरी यो प्रेरणा मिल्यो?
हो। यो के छ भने यो मान्छेको बुझाइको कुरा, मान्छेले कसरी फिलिङ गर्छ, कसरी चाहिँ आफूले आफैलाई चाहिँ रोल डिफाइन गर्छ भन्ने कुरा हो। अवश्य पनि मैले लामो अवधि नेपाल सरकारमा काम गरेँ, एउटा सिनियर लेभलमा बसेर काम गरेँ। त्यसपछि मैले सार्क सेन्टरमा गएर एउटा 8वटा देशको पोलिसीको हेड भएर नि मैले काम गरेँ। त्यस्तै त्यसपछि मैले यो चाहिँ एउटा चाहिँ युएसएडमा मैले लामो अवधि यसको चाहिँ प्रोजेक्टमा मैले डाइरेक्टर लेभलको काम पनि गरेँ। समग्रमा मैले के पाएँ भन्दाखेरि चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण मैले चाहिँ प्र्याक्टिस के छ, पोलिसी के छ, यी सबै कुराहरू मैले बुझ्दाखेरि मैले फाइनली के बुझेँ भन्दाखेरि चाहिँ भावनात्मक रूपमा अल्टिमेटली जाने कहाँ रहेछ भन्दाखेरि चाहिँ सन्तुष्टिको कुरा हुँदो रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि मेरो सानो इफोर्टले धेरै मान्छेलाई कहाँनिर हिट गर्दाखेरि लाभान्वित हुन्छन् भन्ने कुरो महत्त्वपूर्ण कुरो रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि मैले समग्रमा चाहिँ एनालिसिस गर्दाखेरि चाहिँ मैले लामो अवधिको यो संस्था पनि बुझ्दै गरेको, सङ्घ पनि बुझ्दै गरेको हुनाले गर्दाखेरि चाहिँ यसको एक्टिभिटी, यसको पर्फर्मेन्स, यसको लिङ्केज, यसको चाहिँ डिग्निटी, यसको चाहिँ स्ट्याटस हेर्दाखेरि मैले यसमा हात हाल्ने विचार गरेको हो। त्यसो भएको हुनाले गर्दाखेरि अब मैले के गर्ने हो भन्दाखेरि चाहिँ यो जुन अहिले चाहिँ यसको स्ट्याटस जुन छ त्यसलाई मैले सानो इनपुट दिएँ भनेदेखि धेरै यदि इम्प्याक्ट हुन्छ भनेदेखि लाइफमा सन्तुष्टि यही हुने रहेछ। त्यस कारण त म यहाँ आएको।
हजुर, अब अन्तिममा नयाँ पुस्ताहरूलाई एउटा सहकारी क्षेत्रमा आकर्षित गर्न र आम नागरिकहरूलाई पनि सहकारीप्रति एक किसिमको चाहिँ विश्वास विकास गराउन यहाँले के सन्देश भन्न चाहनुहुन्छ यो हाम्रो संवाद मार्फत?
अब नेपाल सरकारको पनि के छ भन्दाखेरि चाहिँ तीन खम्बे अर्थनीति भनेको छ, पब्लिक, प्राइभेट र कोअपरेटिभ। त्यसो भएको हुनाले गर्दाखेरि समग्रमा कोअपरेटिभ मात्रै भन्ने एउटा चाहिँ पाटो भयो, तर अहिलेको नयाँ कन्टेक्स्टमा ग्लोबलाइज सिस्टममा हामी अलिकति नयाँ, अलिकति यसलाई चाहिँ सिन्थेसाइज गरेर अलिकति मोर एडभान्समा जाँदैछौँ। अहिले मैले अघि पनि भने अहिले कोअपरेटिभदेखि चाहिँ अहिले चाहिँ प्राइभेट सेक्टरसँग उत्पादनदेखि लिएर हामीले चाहिँ पोस्ट प्रोडक्सनसम्म, मार्केटसम्म, त्यसले गर्दा कन्ज्युमरको प्रिफरेन्सलाई हामीले जोड दिएर होल सोल रूपमा चाहिँ इकोनोमीलाई हामीले चाहिँ ग्रासरुट लेभलबाट हामीले अपलिफ्ट गर्ने हो। त्यसो भएको हुनाले गर्दाखेरि यसको एउटा चाहिँ अपर्च्युनिटी नेपालमा छ र संसारमा अहिले कोअपरेटिभ भनेपछि नेपालमा हेर्न आउँछन्। र तपाईँलाई यहाँलाई यो पनि म भनौँ, अहिले अस्ति भर्खर हाम्रो एउटा चाहिँ 3 दिनको चाहिँ जम्मा 20-21वटा देशका मान्छेहरू एउटा चाहिँ एफएओ, हाम्रो चाहिँ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ, त्यस्तै गरी चाहिँ अरू नेपाल सरकारको कृषि मन्त्रालय बसेर हामीले चाहिँ एउटा 3 दिनको इन्टरनेट कन्फरेन्स पनि हामीले गऱ्यौँ। हाम्रो प्रेजेन्टेसन देखेर सबैले हामीलाई के भन्यो भन्दाखेरि कोअपरेटिभ त यहाँ पो रहेछ भन्ने कुरा पनि भयो। अनि उनीहरूले के भन्छन्, हाम्रो त स्क्यान्डल भइरहेको छ पनि भन्छ उनीहरूले। त्यो नेपालमा पनि नभएको होइन, तर उनीहरूले फेरि के सोच्छन् भन्दाखेरि यसलाई कसरी एड्रेस गरिराख्नु पर्छ भन्ने सोच्छन् उनीहरूले। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो संसारमा चाहिँ के छ भन्दाखेरि कोअपरेटिभ मोडल चाहिँ एउटा चाहिँ मोडल नै हो। त्यसो भएको हुनाले यो मोडल यदि यस्तो यहाँ हो भनेदेखि हाम्रा समग्र किसिमको चाहिँ युवा जगतलाई, समग्र किसानहरूलाई cooperative, let's come to the cooperative, कोअपरेटिभमा बसौँ। अनि यसका चाहिँ विभिन्न डाइमेन्सनमा प्राइभेट सेक्टरतिर जाने, प्रोसेसिङतिर जाने, मार्केटमा जाने, समग्र इकोनोमीलाई डेभलप गर्ने यो अभियानमा हामी जाउँ। गभर्मेन्टको नियम र कानुनलाई हामीले कम्प्लायन्स गरौँ। यसो भयो भनेदेखि चाहिँ वास्तवमा समृद्धि चाहिँ हुन्छ भन्ने कुरा हो र नेपाल सरकारको उद्देश्य पनि यही हो र हामी यसमा चाहिँ लागेका छौँ।
नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको नेतृत्वमा चितवनमा एउटा तालिम केन्द्र पनि छ।
हजुर,
र त्यहाँबाट हामीले तालिम पनि सञ्चालन गरिरहेका छौँ।
हजुर।
र देशैभरिका साना किसान जो 1300 भन्नुभयो, कतिपयले के भन्नुहुन्छ भने केन्द्रीय सङ्घले हामीलाई खास सेवा दिन सकेन अथवा हामीलाई हाम्रो आवश्यकता, हाम्रो चाहना अनुसारको सेवा प्रवाह गर्न सकेन भन्ने किसिमको पनि कहिलेकाहीँ सुनिन्छ। यहाँले सुन्नु भएको छ अथवा तिनीहरूलाई के भन्नुहुन्छ?
अवश्य पनि हामीले जति दिनु पर्थ्यो त्यति सकेका छैनौँ। हामी पनि भर्खर भर्खर 20 वर्ष नै भएको छैन हाम्रो संस्था स्थापित भएको, एकदमै सानो अवस्थाबाट सुरु गरेको संस्था हो। त्यही अहिले हामीले त धेरै काम चाहिँ गर्नु चाहिँ गरिरहेका छौँ, तर पनि सबै किसानहरूको, सबै स्टेक होल्डरहरूको आवश्यकता महसुस भएको छैन। तर एउटा राम्रो कुरो के छ भन्दाखेरि नेपाल सरकारको पनि टोटालिटीमा केन्द्रीय सरकारको, प्रदेश सरकारको, लोकल सरकारले, हरेक सरकारले यो हाम्रो अभियानलाई एकदमै अपनत्व लिएको छ, एउटा चाहिँ कन्ट्रिब्युसन राम्रोसँग गरेको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी यसमा चाहिँ उत्साहित पनि छौँ। र अहिले हामीले चाहिँ मैले अघि पनि थोरै यहाँलाई भने अहिले हामीले सिटिभिटीसँग पनि एउटा चाहिँ हामीले चाहिँ एमओयु नै गरेर लामो किसिमका तालिम, छोटो किसिमका तालिम हामीले सञ्चालन गर्दैछौँ।
जसले गर्दाखेरि चाहिँ किसानहरूको चाहिँ त्यो आवश्यकता चाहिँ पुरा हुँदै जाने कुरा हो। कतिपय हामीले चाहिँ भर्चुअल मिटिङ, भर्चुअल तालिम पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यो नेभर इन्डिङ प्रोसेस हो। यो हामी चाहिँ 12 लाख मान्छेहरूलाई, 12 लाख हाउस होल्डहरूलाई हामीले सेवा दिनुपर्ने भएको हुनाले गर्दाखेरि यो सफिसियन्ट चाहिँ छैन, तर हामीहरूलाई चाहिँ हाम्रो अभियान जारी छ। हामीहरूलाई तपाईँलाई यो भन्न चाहन्छु कि म अब हाम्रो तालिमहरू चाहिँ के छ भन्दाखेरि बेसिकली चाहिँ प्र्याक्टिकल ओरिएन्टेडमा जान्छ। प्रोडक्सन त हुँदै हो, तर हामीले बिजनेस मार्केट ओरिएन्टेड जान्छ, हाम्रो प्रोसेसिङ ओरिएन्टेड जाने भएको हुनाले गर्दाखेरि अब इकोनोमिक ट्रान्सफर्मेसन चाहिँ अब आउँदैछ। किन भन्दाखेरि प्रोडक्सन मात्रै गरेर हुँदैन, त्यो त मार्केटमा पुग्नु पऱ्यो। मार्केटमा पुग्यो भने किसानले प्राइस पाउने हुन्। त्यसो भएको हुनाले गर्दा प्राइस भयो भने बल्ल चाहिँ इन्करेजमेन्ट हुने कुरा हो। त्यसो भएको हुनाले त यो अभियान जारी छ, यो चाहिँ नेभर इन्डिङ प्रोसेस पनि हो।
हस्।